रामले यसरी लिँदैछन् बदला एकाएक गरेर। अनि यता रामको नाममा जग्गा छ भनेर यी अपराधीहरूले सोचेर ज्यान नै मार्नेसम्मको कदम चालेका थिए, तर उनीहरूको मेहनत बालुवामा पानी हालेझैँ भएको छ। नमस्कार दर्शकवृन्द, म हुँ कृष्ण पौडेल। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। अनि हजुरहरूले भर्खरै आएको बुहारी भाग 102 त पक्कै पनि हेरिहाल्नुभयो होला। हेर्नुभएको छैन भने यो भिडियो हजुरहरूका लागि हो। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला, साथै सब्सक्राइब गर्नुहोला। यो भिडियो अलि रोचक छ। अनि हाम्रो मनमा ती जिउँदो देखिएको को हुन् त? के साँच्चीकै राम नै हुन् कि रामको आत्मा हो त? कुनै रामको डुप्लिकेट त होइन त्यो मान्छे, या कसैले देखेको सपना त होइन भनेर यी सब प्रश्नहरू हाम्रो मनमा नआएका त होइनन्। तर त्यो 100 भागको अन्तिममा देखिएको राम नै हुन्, किनकि बुहारी सिरियलमा राम र कमला नै मुख्य पात्रका रूपमा देख्न सक्छौँ। त्यसैले पनि मुख्य पात्र त्यसरी मर्न सक्दैन भनेर हामी 100% स्योर नै छौँ। तर यसरी राम जस्तै व्यक्ति जलाउँदा चाहिँ हामी सोच्न बाध्य नै भएका थियौँ, साँच्चै राम नै पो हो कि भनेर। खास त्यो जलाइएको व्यक्ति राम जस्तै देखिने मेकअप गरेर को कसैको लास थियो। रामलाई त नदीमा बगाइएको थियो, त्यसैले हामीले रामलाई देख्न पाएका छौँ। अनि यता सुर्ती सिर्जना लगायत सबैको मेहनत भने बेकार भएको छ, किनकि उनीहरूले यो सब गरेको नै सम्पत्तिको लागि, तर उनीहरूले सोचे जस्तो भएन। उनीहरूले सोचे भन्दा ठ्याक्कै उल्टो भइदिएको छ। जुन उनीहरूले रामको नाममा जग्गा छ भनेर रामलाई नै मार्न पछि हटेनन्, तर वास्तवमा रामको नाममा जग्गा नै थिएन, किनकि रामले 6 महिना अगाडि नै रामले कसैको नाममा भएको त्यो जग्गा अरूको नाममा नामसारी गरिदिएका थिए। यत्रो वर्षदेखि उनीहरूको योजना सफल हुँदै आएको थियो, तर अन्तिममा आएर चाहिँ चिसो थाङ्नामा नै सुत्नु पर्यो। अनि यता राम पनि आफ्नो बदला सुरु गर्नुभएको छ, त्यो पनि आफ्नै मितबाट। तर रामले बाबाबाट वचन लिएअनुसार कसैको पनि ज्यान नलिकन बदला लिने कसम खानुभएको छ। अब आउँदो भागमा रामले कसैको पनि ज्यान नलिकन बदला फर्काएको देख्न पाउनेछौँ। हवस् त दर्शकवृन्द, यही नै थियो 102 भागको मुख्य मुख्य विषयहरू। अब आउने भागमा हामी रामको कस्तो रूपमा हेर्न सक्छौँ होला त, यी कुराहरू अर्को भागमा जान्नेछौँ। यस्तै रिभ्यूहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै तपाईँहरू साँच्चै नै बुहारीको फ्यान हुनुहुन्छ र सधैँ उसको रिभ्यू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक गर्नुहोला। साथै तपाईँहरूले यो रिभ्यू कुन ठाउँबाट, कुन देशबाट र नेपालको कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण आफ्नो एड्रेस पनि तलपट्टि कमेन्टमा लेख्नुहोला। साथै बुहारी भाग मन पराउनेले बुहारी राम कमला यसरी कमेन्ट गर्नुहोला। आजको भिडियोबाट म कृष्ण पौडेल पनि बिदा हुन्छु। हवस् नमस्ते, फेरि भेटौँला अर्को भिडियोमा। Love you all and take care.